नमस्ते, म यस्के श्रेष्ठ। आज म हजुरहरूलाई बिल्कुलै नयाँ विषय लिएर आज फेरि प्रस्तुत भएको छु। उत्साहित रहनुहोस्, धेरै उत्साहित, अनि आफ्नो सपनाको जिन्दगी बाँच्नुहोस्। यदि तपाईँले बाटो पाउनु भएन भने तपाईँ आफै बाटो बनाउनुहोस्। तपाईँ वरिपरि के भएको छ वा तपाईँलाई के भएको छ त्यसबाट त्यति फरक पर्दैन। फरक त यसले पार्दछ कि तपाईँभित्र के छ त्यो कुराले फरक पार्दछ। जब मानिसहरू तपाईँको सपनालाई चकनाचुर पार्ने कोसिस गर्दछन् अनि तपाईँ त्यति बेला रिसले पागल नहुनुहोस्, बरु त्यसको साटो अघि बढिरहनुहोस्, किनकि ज्यादै राम्रो सफलता नै सबैभन्दा राम्रो प्रतिशोध लिनु हो। त्यसैले जब मानिसहरू तपाईँलाई देखेर हाँस्नेछन् अनि तपाईँलाई तलतिर घचेट्ने कोसिस गर्दछन् भने तपाईँ त्यस नकारात्मक कुरालाई लिनुहोस् अनि त्यसलाई उल्ट्याएर देखाइदिनुहोस्। आफ्नो सपनालाई बेसरी समाउनुहोस्, त्यसलाई आफ्नो आत्मामा जोस भर्न दिनुहोस्, आफ्नो आस्थालाई सक्रिय हुन दिनुहोस् अनि त्यसलाई माथि माथि लैजानुहोस्। यदि तपाईँमा आस्था छ भने ईश्वरमा शक्ति छ। तपाईँको जीवनमा वरदान दिने प्रत्येक घण्टामा आस्था बनाइराख्नुहोस्, इच्छा गरिराख्नुहोस् माथि उठ्नको लागि जबसम्म तपाईँ आकाशलाई छुन सक्नुहुन्न। सम्झनुहोस्, यदि तपाईँसँग आस्था छ भने हरेक चिज सम्भव छ। तपाईँसँग आस्था छ भने हरेक चिज सम्भव छ। Thank you so much. तपाईँले मेरो अरू पनि भिडियो क्लिप्सहरू हेर्न चाहनुहुन्छ भने मलाई युट्युबमा मोटिभेटर एसके श्रेष्ठ टाइप गरेर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो फेसबुकको पावर अफ मोटिभेसन ग्रुप पेजमा गएर एड मेम्बर गर्न सक्नुहुन्छ। साथै मेरो फेसबुकको पेज नेपाली मोटिभेटरमा गएर हजुरहरूले लाइक गर्न सक्नुहुन्छ। Thank you so much. See you next time.